आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरी ल्याउँला, चट चोरेर नि ल्याउँछन्, म छुट्टै पसौँला।
दसैँ आयो, पिउँला, कहाँबाट ल्याउँला, ल्याउँला। बा, त्यही भएर हाम्रो माम छुट्टै बसेको हो।
हेर न हेर, यसको ताल पनि यस्तै छ। यसकी आमा पनि के न्यु पाऊँ कनिका के लौँ भनेर बसेकी छ। के गर्छस् त बा, तेरी आमा नै छ त्यस्तै।
होइन सुन्तली, तिमी पनि के भयो कि यो सानो बच्चालाई कुन राम्रो कुन नराम्रो के थाहा। त्यसकारण यी हाम्रा परिवारका भगवान हुन्, यिनीहरूलाई हामीले सधैँ खुसी राख्नुपर्छ सुन्तली।
अब मैले पनि दुखी राखौँ कहाँ भनेको हो र बुढा। यसको बाउ पनि विदेशमा, आमा भनाउँदै पनि कता हो कता। यस्तो दसैँ जस्तो चाडमा बालबच्चाको त हो नि दसैँ भने, अब नयाँ लुगा सुगा किनिदिनु पर्ने।
होइन सुन्तली, आजसम्म त म जिउँदै छु नि, म मेरो नातिलाई यत्रो बडा दसैँमा नाङ्गै र भोकै राखौँला र?
बुवा, लुगा किन्न कहिले जाने?
जाने बाबु, अब तिमीलाई बजारमा राम्रो नाना किनिदिन्छु। अनि तिम्रो बाबाले पनि विदेशबाट पैसा पठाउने बेला भयो बाबु।
त्यो बलेनी के भएको? पोहोर त यतिखेर खर्च पठाइसकेको थियो, अहिले त के भएको?
मिलेन होला नि त, विदेश जस्तो ठाउँ। अनि त्यो बुहारी बनाउँदै चाहिँ कता गएछ नि? होइन ए बुहारी, विदेशमा बलेसँग सम्पर्क भएन भने यसपालि त दसैँको खर्च पनि पठाउने ढिला गर्यो।
खै के ताल हो बा, यसपालिको दसैँ त बिग्रिएला जस्तो छ।
अनि बुहारी कता नि तिमी?
ए मोबाइलमा रिचार्ज सक्यो, पर पसल जान लाग्यो।
मम्मी म पनि जान्छु।
ए पर्दैन जा।
होइन यो बुहारी पनि के भयो के होली हेत्तेरी।
हो भने यो बले नि के भएको यसपालि?
यसपालि जसरी भए पनि घरमा राम्रै पैसा पठाइएर साथी हो। अब काम पनि घोटिएर गरियो, फेरि दसैँ जस्तो चाड, अब बुढी बाबाआमा त हेर्नै परिगयो। दसैँ जस्तो चाड, अब अलिअलि खर्च त भइहाल्छ नि।
ठिकै छ नि त भले, यसपालिको स्यालेरी हामीले तँलाई पठायौँ, अर्को पल्टदेखि हामीलाई सघाउनु नि हुन्न र?
त्यही त भने भले, अब यो फेरि विदेश जस्तो ठाउँमा एक अर्काले पर्दाखेरि हामी साथी साथीभाइमा अब सरसहयोग नगरे अरू कसले गर्छ र यहाँ?
हो नि त, मैले त यसपालिको दसैँमा त घरमा आस नगर्नु भनिसकेँ, अर्को पालिको दसैँमा चाहिँ तिमीहरूले सहयोग गर्नुपर्छ है।
भइहाल्छ नि, तिमीहरूले सही कुरा गर्यौ साथीहरू। अब यसरी सबैले आफूले पर्दा सहयोग गर्यो भने अप्ठ्यारोहरू पुग्छ कि कसो साथी हो?
हो त भले, एकता नै बल हो भन्ने तिमीलाई थाहा छैन? भन्छन् नि, एक थुकी सुकी सय थुकी नदी भनेर।
हेर साथी हो, यसपालि तिहारमा चाहिँ सबैजनाले मलाई सहयोग गर्नुपर्छ है। घरमा यसपालि बुढीले घर बनाएको रे, तिर्ने भाका राखेको छ रे है।
भइहाल्छ नि दोस्त, पालै पालो सबैको काम गरौँ न। बरु त्यो सुरेश चाहिँ कता गयो?
अब दसैँ पनि सुरु भइसक्यो, अब खम्बा ल्याउँछु भनेर गएको, कहाँ गयो कहाँ गयो भने।
प्रतीक्षाको घडी सिद्धिसक्यो साथीहरू, सब थोक व्यवस्था गरेर
आइहाल्यो। के के चाहिँ ल्याएछ त यसले? ल
सब थोक ल्याएको छु।
हे यसले त खम्बा मात्र ल्याएछ, मासु चाहिँ खोइ नि।
त गिद्धेलाई चाहिँ मासु नै चाहिने खाइपा।
हुन त मासु ल्यायो भने के बिग्रिन्थ्यो र?
आज त रमाइलो गर्ने हो साथी।
अनि बासु कहिले जाने त सपिङ गर्नु?
अब तिमी जहिले भन्छौ त्यहिले जाने नि। आज पनि गरेर आएको हो क्यारे, अब बाँकी भोलि गरौँला नि, हुन्न?
हुन त हुन्थ्यो, तर
तर फेरि ला जस्तो शब्द प्रयोग गरेर शङ्का मात्रै गर्छौ। के भुल भयो मबाट?
केही भएको छैन बासु मलाई।
अनि के भयो त रवि?
मलाई लाज लागिरहेछ। किन थाहा छ? तिम्रो मात्रै कति खाने यार मैले। तिम्रो पनि आखिर घर परिवार छ, बालबच्चा छ, तिमीले पनि त हेर्नुपर्छ नि, होइन र बासु?
यो त अति भयो नि बुढा, यति बेर भइसक्यो, बुहारीको नि अत्तो पत्तो छैन, बिरामी सासु ससुरा, अनि यो बिचरा बच्चाको पनि केही ख्याल छैन है त्यसलाई।
के छ त सुन्तली, त हाम्रो कर्मै यस्तो, अब गरौँ भने नि केही गर्न सकिन्न।
मामी, मामी,
उठ जा, भात खाइस्?
बुहारी, के हो तिम्रो ताल? यतिखेर आउने चाडबाडको दिन फेरि आफै रिसाउने अनि बाबुलाई गाली गर्ने?
अब के गर्नु त, आफूले सोचेको जस्तो कहिले हुँदैन। यो दुःख पीडा अब म कतिन्जेल बाँच्नु?
के गर्छस् त सुन्तली? यसपालि छोराले दसैँ खर्च पठाएन त जस्तो छ, बिचरीले के गरोस्, हामी के पनि केही गर्न सक्दैनौँ।
यस्तै हो, दसैँको मुखमा पीडा दुःख बाहेक केही छैन बुढा हामीलाई।
तपाईँले म ठुलो भएपछि हेर्छु।
बाबु, तिम्रै आशमा त बाँचेका छौँ नि हामी।
कति चलाउनु हो मोबाइल पनि, आँखै दुखिसक्यो। चाहिए मान्छेसँग कुरा हुँदैन, अब अरूसँग के बोल्नु। अनि ए भोला, तेरो बुढीसँग कुरा भयो त? हराउली फेरि।
के भन्छ यो? तेरी बुढी जस्तो हो?
के थाहा, आजकल नेपालमा चोरको बिगबिगी छ रे, आँखा झिमिक्क माल गायब, के कसो केटा हो?
कुरो त ल्यायो है रविन्द्रले।
मैले कहिले पनि ल्याएको छैन र। तेरो पो टेन्सन छैन, कसै आँखा लाउने कोही छैन, आफ्नो त वान पिस छ, फेरि कसैले आँखा लगायो भने छुट्दै छुट्दैन।
छुट्यो कि टाँस्यो तँलाई के थाहा?
उता भए पो गाँड बस्थिस्, यता छस् के थाहा तँलाई?
तेरो नि तेरो, अस्ति भर्खर रिसाले मोबाइल झटेर फालाइ बिर्सिस्, एकछिन कुरा भएन भन्दैमा कसरी रिसाथिस् नि?
एकछिन साथीहरू, अब समस्या तिमीहरूको मात्रै होइन, अब मेरो पनि बसुसँग कुरा नभएको 3 दिन भइसक्यो। अब सम्पर्क भएन भन्दैमा शङ्का गरिहाल्नु पनि त भएन नि, अब बिजी पनि त भइन्छ नि।
ठिकै भन्यो भलेले। अब यो वाहियात कुराहरू के गरेर बस्ने, जाउँ सपिङ गर्न जाने भने होइन?
बाबा,
के भयो मेरो नाति?
म ड्रेस खोइ।
के गर्छौ त बाबु? तिम्रो मम्मीले के गर्न सकिन, अब म गर्छु नि त।
तपाईँसँग पैसा छैन।
हामी केही गर्छौँ नि त बाबु।
होइन, के भन्दैछ यसले?
अनि बुहारी, बलेले पैसा पठायो त?
आजबाट त यो नातिले पनि धेरै सताउन थालिसक्यो, ऊ रुन पनि थालिसक्यो।
बुहारी, अब दसैँ त मनाउनु पर्यो जसरी भए पनि।
के भयो फेरि?
अप्ठ्यारोमा खरखाँचोमा काम लाग्छ भनेर मैले वृद्ध भत्ता जोगाएर राखेको थिएँ। यही वृद्ध भत्ता लगेर किनमेल गर न बुहारी।
पर्ख बुहारी, मेरो पनि एउटा औँठी छ, यो बेचेर दसैँ मनाउनु पर्छ। औँठी त बलि आएपछि किनौला नि हुन्न।
यो सब त गर्नु पर्दैन थियो नि, अलिअलि व्यवस्था त म पनि गरिहाल्थेँ नि। यो सब तपाईँहरूको लागि त हो।
यो सब तिम्रै लागि गर्दैछु बसु। के गर्नु, विदेशको ठाउँ लोभ लाग्दो रहेछ, अलिकति पनि समय खेर फाल्न मन लाग्दैन। सम्झना त मलाई पनि छ नि चाडपर्व अनि तिम्रो र मेरो रमाइलो त्यो पल सम्झिँदा मनै रमाउँछ। तर के गर्नु, सात समुद्र पारी छु। तिमी त खुसी छौ होला नि होइन? अनि आज दसैँको महाअष्टमी दिन के गर्दैछौ? सानो छोरा, आमा, बुवा अनि तिमी रमाइलो हुँदैछ होला नि है? अस्तिदेखि फोन पनि लागिरहेको छैन, कति ट्राई गरिसकेँ, न फेसबुक न मेसेन्जर, कतै पनि सम्पर्क छैन। ठिक त छौ नि तिमी है बसु?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
होइन, सम्पर्क पनि हुँदैन। कतै केही त भएन उसलाई?
केही पनि भएको छैन रवि, यत्रो सङ्गत गरेर अझै म यो बसन्तीलाई चिन्न सकेनौ? म कसैको स्वास्नी, कसैको बुहारी, कसैको आमा पनि त हो नि।
ए हो र, के थाहा र मलाई? मैले त तिम्रो मायामा कन्याकुमारी भन्ठानेको, तिम्रो मायामा त म पागलै भएछु।
अँ, तिमीसँग कुरा गर्न कसले सक्छ र?
Yes darling.
Hello, हजुर सन्चै होइसिन्छ?
म ठिक छु। अनि के छ तिम्रो? धेरै दिन भयो फोन सम्पर्क पनि भएको थिएन। अनि के छ आमा बुवा बाबुलाई के छ? अनि दसैँ कस्तो हुँदैछ?
अँ, फोन बिग्रिएको थियो, त्यही भएर भर्खर बनाएर चलाएको। यता सबै राम्रै छ, दसैँ पनि एकदम राम्रोसँग मनाउँदैछौँ।
ठिकै छ बसु, मलाई त खालि तिमीहरूको यादले साह्रै सताइरहेछ। दिमागमा खालि विगतमा बिताएको पलहरूको याद आइरहेछ।
अँ हो, मलाई पनि हजुरको खुब याद आउँछ। हजुरसँग बसेको, हजुरसँग खेलेको, हजुरसँग चलेको।
चिन्ता नले बसु, अब 2 महिनापछि म त्यतै आउँछु। अनि बाआमा छोरा कता छन् नि?
अँ, उहाँहरू भित्र हुनुहुन्छ, म चाहिँ यता बाहिर गोठतिर भकारो सोर्दैछु।
ए ल ल भइगयो, अहिले पछि फोन गर्छु, अनि देऊ न। अनि तिमी पनि यो दसैँमा कति दुःख गर्छौ, एकछिन त रेस्ट गर लाठी।
दुःख त्यसले होइन, अब मैले गर्छु, जे गर्नु छ तिम्रो लागि म गर्छु, कुरो बुझ्यौ?
होइन है बुढा, के भयो भने? के नाति बाबुलाई के भयो भने?
खै सुन्तली, के भो के भो, अहिलेदेखि यो त लल्यालुलुक्क छ, पेट दुखे जस्तो छ।
के गर्ने गर्ने, बुहारी नि कता गई?
खै त्यो निर्भय कता गई कता गई, सबैलाई निराश बनाई।
के हो साथीहरू, गेम खेलिरह हो? अनि रविन्द्र, साथीहरू यता गेम खेलिरहेछ, निराश छौ त तिमी, के भयो?
भाइ के गर्नु यार बोले, घरमा आमा बिरामी हुनुहुन्छ अरे, यसपालिको दसैँ पनि काट्नुहुन्छ कि काट्नुहुन्न भन्छ बुढी। म त घर पो जानुपर्छ क्या यार बोले।
न त रविन्द्र, अब केही गरी भइहाल्यो भने पनि हामीले के नै गर्न सक्छौँ र? त्यहाँमाथि यता छौँ विदेशमा, अब यही त हो नि परदेशीको पीडा।
होइन यार, मलाई आमाको याद साह्रै लागिरहेछ, जानै पर्ने, तर कम्पनीले बिदा पो दिन्छ कि दिँदैन।
आफूलाई सम्हाल।
होइन सुन्तली, त्यो बुहारी अहिले यति बेलासम्म आइन, सरसामान किन्न भनेर पैसा दिएर पठाएको।
खोइ के खोइ के बुढा, मलाई त कता कता शङ्का लागिरहेछ। बुहारीको चालामाला पनि ठिक छैन।
अँ, पहिला त त्यो त्यस्तै थिएन, यति बेला भइसक्यो, आएकी छैन, अत्तो पत्तो छैन। बुहारी, के हो तिम्रो पारा? के हो आउने समय? खोइ त सरसामान। मलाई त तिमीले ढाँटौली, त्यो अबोध बालकलाई कसरी विश्वास दिलाउँछौ?
त्यही त बुहारी, तिम्रो घर आउने समय यही हो? तिम्रो चालामाला ठिक लागेको छैन मलाई। खोइ त सामान। बुवा,
नभन मलाई बुवा, बुहारी मान्छे घर आउने समय यही हो? तिम्रो नियतमाथि शङ्का लागेको छ।
तिम्रो यो पाराले हाम्रो यो दसैँ खुसीमा होइन, दसैँको पीडा भएको छ यहाँ, पीडा।
कुरा त्यही हो। यसो गर न, भोलि बिहान 9:30 बजीतिर चण्डेश्वरी मन्दिर आऊ। अब मैले पनि सबै रेडी गरेको छु, तिमी पनि रेडी नै भएर आऊ न। त्यसपछि हामी हाम्रो काम सकेर टिकाको सायद 10:30 बजे भनेको छ, अनि आमा बुवा कहाँ जाउँला टिका लाउनु, हुन्न? अब धेरै लामो कुरा किन गर्नु र फोनमा, भोलि चण्डेश्वरी मन्दिरमै आऊ अनि त्यहीँ बसेर कुराकानी गरौँ न है। ए ल ल ल ल ल, बाई। ल ल।
श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
ए लौ, बुढोले त पूजा नै गरिसके, म त चोखो पानी पो लिन गएको थिएँ त।
तेरो चोखो पानी तै मुख धो। अब अहिले 8 बजिसक्यो, 10:30 बजेको साइज छ।
बुवा अब टिका लाउने हो।
हो नाति, अब टिका लाउने, साइडमै टिका लाउनु पर्छ। पूजाको साधन ठिक पार त।
अनि बुहारी टिकाको सायद हुन लाग्यो, कता जान लाग्यो तिमी?
होइन बुहारी, कहाँ हिँडेको? आजको दसैँको टिकाको दिन त सँगै बसौँ।
होइन बुवा, म त्यहीँ पर पुगेर आउँछु। हिजो मेरो सामान चोरी भएको थियो, पुलिसले फोन गर्यो, म त्यही सामान लिएर आउँछु।
मम्मी म पनि जान्छु नि।
सम्झना, ए सम्झना, के माग्यौ तिमीले?
हजुर, यसै गरी सधैँभरि हजुरको साथ पाइराखौँ भनेर मागे। अनि हजुरले के माग्नुभयो?
मैले के माग्नु? तिमी जस्तो राम्रो श्रीमती पाएपछि अरू मलाई के नै चाहियो र?
हेर न हेर, गफ दिएको गफाडी।
भयो भयो, अब गफसफ छोड, अब कामतिर लागौँ। यो तिमीलाई हाँस्यो हेरेर।
रवि, यो सब के नाटक हो?
बस्छु, तिमी पनि आइपुग्यौ। मैले दिएको टाइमभन्दा त अलिक चाँडै आएछौ नि। यो नाटक होइन बस्छु, यो यथार्थ हो, बुझ्यौ? उनी मेरो सम्झना, उनले पनि मलाई त्यति नै माया गर्छ र म पनि उनलाई त्यति नै माया गर्छु।
अनि मेरो माया नि धोका दिँदैछौ तिमी मलाई।
यो धोका होइन, तिम्रो माया पनि छ मलाई, बुझ्यौ? तर तिम्रो माया नि यहाँ छ, यहाँ, थाहा छ तिमीलाई? अनि उसको माया त मनभित्र छ मेरो, थाहा छ तिमीलाई? उनी विदेश बस्छिन्, ऊ र म अब विदेश जाने प्रोसेसमा छौँ। अब त हामी जान्छौँ से उडेर, उनले सबै प्रोसेस मिलाइसके। कि कसो हो डार्लिङ?
हजुर पनि।
धोकेबाज हौ तिमी।
ए म धोकेबाज? घरमा बाबाआमा छोडेर आउने तिमी, सानो बच्चालाई छोडेर आउने तिमी, विदेशमा बस्ने परदेशमा बस्ने लोग्नेलाई धोका दिने तिमी, अझै मै धोकेबाज? भोलि मलाई धोका दिँदैन भने के विश्वास छ? के छ विश्वास? छैन नि। म उहीसँग रमाउँछु। घरमा बाबाआमा पर्खिरहेको छन्, हिँड डार्लिङ। ल।